नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को विषय गणित पाठ 8 मा रहेको अनुक्रम र श्रेणी, जसलाई हामी अङ्ग्रेजीमा सिक्वेन्स एन्ड सिरिज भन्छौँ, त्योसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा अनुक्रम भनेको के हो, अनुक्रममा थप पदहरू कसरी लेख्न सकिन्छ, अनुक्रमको साधारण पद अर्थात् जेनरल टर्म कसरी निकाल्न सकिन्छ र जेनरल टर्म अर्थात् साधारण पद दिएको छ भने अनुक्रम कसरी पत्ता लगाउन सकिन्छ, यी सब कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। तयार हुनुहुन्छ त? ल, किताब कपी लिएर तयार हुनुहोस् है। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा दिइएको ढाँचा छ, यसमा अर्को पद के होला? यसलाई एकछिन हेर्नुहोस् त, अवलोकन गर्नुहोस् त। 2 पछि 4 छ, 4 पछि 6 छ, 6 पछि 8 छ। अब यो पछि के हुन्छ होला? ठिक भन्नुभयो, 10 हुन्छ। तर कसरी यो 10 भयो? किनभने हेर्नुहोस् त, दोस्रो श्रेणी र पहिलो श्रेणीको अन्तर कति रहेछ त? 2 रहेछ। तेस्रो श्रेणी र दोस्रो श्रेणीको अन्तर पनि कति रहेछ? 2 रहेछ। चौथो श्रेणी र तेस्रो श्रेणीको अन्तर पनि कति रहेछ त? 2 रहेछ। भन्नुको अर्थ यो 2 2ले बढ्दैछ। 2मा 2 जोड्यो भने 4, 4मा 2 जोड्यो भने 6, 6मा 2 जोड्यो भने 8, 8मा 2 जोड्यो भने 10, यसरी 2 2 चाहिँ थप हुँदै गइराखेको छ। त्यसैले यसको अर्को पद चाहिँ कति हुन्छ त? 10 हुन्छ। अब एउटा अर्को हेरौँ त, हेर्नुहोस् त, यहाँ पहिलो पद चाहिँ 1 छ, दोस्रो पद चाहिँ 4 छ, तेस्रो पद चाहिँ 9 छ, चौथो पद चाहिँ 16 छ। अब पाँचौँ पद के हुन्छ होला? अनुमान लगाउनुहोस् त। हो, ठिक भन्नुभयो, पाँचौँ पद के हुन्छ? 25। किनभने पहिलो पद भनेको 1 को स्क्वायर अर्थात् 1 भएको रहेछ, दोस्रो पद भनेको 2 को स्क्वायर अर्थात् 4 रहेछ, त्यस्तै तेस्रो पद 3 को स्क्वायर 9 रहेछ, चौथो पद 4 को स्क्वायर कति रहेछ? 16 रहेछ। त्यसैले पाँचौँ पद के हुन्छ त? 5 को स्क्वायर 25 हुन्छ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा अर्को उदाहरण हेर्नुहोस् त। पेम्बाले रु 500 प्रति वर्ष 10% का दरले साधारण ब्याज पाउने गरी ब्याङ्कमा जम्मा गरेछ। हेर्नुहोस् है, 10% का दरले साधारण ब्याज पाउने गरी भनेपछि 500 को 10% कति हुन्छ? हिसाब गर्नुहोस् त। ठिक भन्नुभयो, 50। त्यसो भए पहिलो, दोस्रो, तेस्रो र चौथो वर्षको अन्तमा पाउने ब्याज दिएको छ। हेर्नुहोस् त, पहिलो वर्षको अन्तमा कति पाउने भयो? 50 र 500 को 10% कति हुन्छ? 50 हुन्छ। त्यसैले प्रत्येक वर्ष उसको ब्याज कतिले थपिँदै जान्छ त? 50ले थपिँदै जान्छ। त्यसैले 50मा 50 थपेपछि 100 भयो, 100मा फेरि 50 थपेपछि कति हुने भयो? 150 हुने भयो। 150मा फेरि 50 थपेपछि कति हुने भयो? 200 हुने भयो। हेर्नुहोस् त, पहिलो, दोस्रो, तेस्रो र चौथो वर्षको ब्याज दिएको छ। अब भन्नुहोस् त, पाँचौँ वर्षको ब्याज चाहिँ कति हुन्छ होला? पाँचौँ वर्षको अन्तमा पाउने ब्याज कति हुन्छ होला? ठिक भन्नुभयो, कति हुन्छ रे? 250। कसरी भन्नुभयो? किनभने प्रत्येक वर्षको ब्याज चाहिँ रु 50ले बढ्दै गइराखेको छ। अब यस्तै छैठौँ वर्षको ब्याज चाहिँ के हुन्छ होला? ठिक भन्नुभयो, 300, किनभने 50ले बढ्दै गइराखेको छ। अब विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, माथिका समस्याहरूमा भएका सङ्ख्याहरू निश्चित नियममा छ छैनन्? हेर्नुहोस् त, यी सङ्ख्याहरू निश्चित नियममा छ कि छैन? के छ त यहाँ निश्चित नियम? यहाँ 2ले बढ्दैछ, अर्थात् पछिल्लो पद र अघिल्लो पदको अन्तर जुन छ त्यो कति छ त? 2 छ। यहाँ चाहिँ के छ हेर्नुहोस् त, पहिलो पद भनेको 1 को स्क्वायर रहेछ, दोस्रो पद भनेको 2 को स्क्वायर रहेछ, तेस्रो पद यस्तै 3 को स्क्वायर रहेछ। भने यो तेस्रो उदाहरणमा कतिले बढ्दै गइराखेको छ त? हेर्नुहोस् त, 50ले बढ्दै गइराखेको छ। भने माथिका समस्यामा भएका सङ्ख्याहरू निश्चित नियममा छन्। के छ निश्चित नियम? पहिलोमा 2ले बढ्दै गइराखेको छ, दोस्रो भनेको पहिलो पद 1 को स्क्वायर, दोस्रो पद 2 को स्क्वायर हुँदै गइराखेको छ, भने तेस्रोमा कतिले बढ्दै गइराखेको छ त? 50ले बढ्दै गइराखेको छ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ कुनै सङ्ख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई हामी अनुक्रम भन्छौँ। हेर्नुहोस् त, यी सङ्ख्याहरूको समूहमालाई एउटा निश्चित ढाँचामा राखिएको छ। हेर्नुहोस् त, 2 4 6 8 10, 2ले बढ्दै गइराखेको छ। त्यसैले यो एउटा अनुक्रम हो। यो पनि एउटा निश्चित ढाँचामा छ। कसरी निश्चित ढाँचामा छ?
पहिलो पद भनेको 1 को स्क्वायर, दोस्रो पद भनेको 2 को स्क्वायर, तेस्रो पद भनेको 3 को स्क्वायर। त्यसैले यो पनि एउटा निश्चित ढाँचामा राखिएको छ। त्यसैले यो पनि एउटा अनुक्रमको उदाहरण हो। र यहाँ यो तेस्रो उदाहरणमा हेर्नुहोस् त कतिले बढ्दै गइरहेको छ, 50मा 50 जोड्यो भने 100, भने 50 50ले बढ्दै गइराखेको छ। त्यसैले यस्तो सङ्ख्याहरूको समूहलाई हामी अनुक्रम भन्छौँ। अब केही थप उदाहरण हेर्नुहोस् त। हेर्नुहोस् त, यहाँ दुईवटा थोप्ला हामी दिएका छौँ। हेर्नुहोस् त, त्यसपछि यो कतिवटा थोप्ला छन्? 4वटा। त्यसपछि हेर्नुहोस् त कतिवटा? 6वटा। थोप्लाहरू कति कतिले बढ्दै गइराखेको छ, ध्यान दिनुहोस् है। हेर्नुहोस् है, 2ले बढ्यो, फेरि यहाँ 2ले बढ्यो। अब हेर्नुहोस् त यहाँ कतिवटा थोप्ला छन्? 8वटा है, 2 4 6 8। हेर्नुहोस् त, यस्तै एउटा अर्को उदाहरण हेर्नुहोस् त, यहाँ एउटा थोप्ला छ, यहाँ कतिवटा छ हेर्नुहोस् त, 3वटा। कतिले बढ्यो? 2ले बढ्यो। फेरि यहाँ हेर्नुहोस् त कतिवटा छ, हेर्नुहोस् त कतिवटा रहेछ, 3 6वटा रहेछ। हेर्नुहोस् त, यहाँ 2ले बढ्यो, यहाँ 3ले बढ्यो। अब कतिले बढ्छ होला अनुमान लगाउनुहोस् त। ठिक भन्नुभयो, 4ले बढ्छ। भने यहाँ कतिवटा थोप्ला छन् हेर्नुहोस् त, 10वटा, 1 2 3 4 5 6 7 8 9 10। यस्तै अब कतिवटा हुन्छन् त्यसो भए? 15वटा। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा। हेर्नुहोस् त, एउटा छन्, 3वटा, 6वटा, 10वटा, 15वटा। अब हेर्नुहोस् त, यो पहिलो ढाँचामा कतिले बढिराखेको छ हेर्नुहोस् त, अघिल्लो पद, पछिल्लो पद र अघिल्लो पदको अन्तर कति रहेछ त? 2 रहेछ। यसमा हेर्नुहोस् त, पहिलो पद र दोस्रो पदको अन्तर कतिले बढ्यो? 2ले। दोस्रो पदबाट तेस्रो पदमा जाँदाखेरि कतिले बढ्यो? 3ले बढ्यो। तेस्रो पदबाट चौथो पदमा जाँदाखेरि कतिले बढ्यो त? 4ले। अनि चौथो पदबाट पाँचौँ पदमा जाँदाखेरि 5ले बढ्यो। यस्तो छैठौँ पदमा जाँदाखेरि कतिवटा हुन्छन् होला अनुमान लगाउनुहोस् त। ठिक भन्नुभयो, 6ले बढ्छ, अर्थात् 21 हुन्छ। यस्तै कुनै सङ्ख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई हामी अनुक्रम भन्छौँ। यो पनि एउटा निश्चित ढाँचामा छ। के छ त निश्चित ढाँचा? पछिल्लो पद र अघिल्लो पदको अन्तर कति छ त? 2 छ। यहाँ निश्चित ढाँचा कति छ त हेर्नुहोस् त, पहिलो पद र दोस्रो पद 2ले बढ्यो, त्यसपछि 3ले बढ्यो, त्यसपछि 4ले बढ्यो, त्यसले 5ले बढ्यो। यस्तै कुनै सङ्ख्याको समूह एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई हामी अनुक्रम भन्छौँ। अनुक्रम भनेको बुझ्नुभयो? ठिक छ। अब हेर्नुहोस् त, यो 2 4 6 8 एउटा अनुक्रमको उदाहरण हो, किनभने यहाँ 2ले बढ्दै गइराखेको छ। पछिल्लो पद र अघिल्लो पदको अन्तर कति रहेछ त? 2 रहेछ। त्यस्तै यो पनि एउटा 1 3 6 10 15 पनि एउटा अनुक्रमको उदाहरण हो। हेर्नुहोस् त, यहाँ पहिलो पदबाट दोस्रो पद 2ले बढ्यो, त्यसपछि 3ले बढ्यो, त्यसपछि 4ले बढ्यो, त्यसपछि 5ले। अब यसपछि आउने पद कतिले बढ्छ होला? ठिक भन्नुभयो, 6ले बढ्छ होला। यस्तै सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ त? अनुक्रम भन्छौँ। अब हेर्नुहोस् त, अनुक्रम दुई किसिमको हुँदो रहेछ। एउटालाई हामी निश्चित अनुक्रम फाइनाइट सिक्वेन्स भन्छौँ भने अर्कोलाई चाहिँ हामी अनिश्चित अनुक्रम इन्फाइनाइट सिक्वेन्स भन्छौँ। अब निश्चित अनुक्रम केलाई भन्छौँ हेर्नुहोस् त, यसको पहिलो पद 1 रहेछ, दोस्रो पद 3 रहेछ, तेस्रो पद 5, चौथो 7 हुँदा हुँदै यो कहाँसम्म गएको छ त? 15 सम्म गएर टुङ्गिएको छ, सकिएको छ। त्यसैले यो एउटा निश्चित अनुक्रमको उदाहरण हो, यसलाई हामी फाइनाइट सिक्वेन्स भन्छौँ। त्यसो भए निश्चित अनुक्रमलाई हामी कसरी परिभाषित गर्ने त? अनुक्रममा पदहरू निश्चित भएमा हेर्नुहोस् त, यो 1 देखि सुरु भयो, कहाँसम्म गयो? 15 सम्म गयो भने पदहरू निश्चित भयो। र पदहरू यति नै छन् भने 5वटा, 10वटा, 20वटा यति नै छन् भन्न सकिनेलाई हामी के भन्छौँ त? निश्चित अनुक्रम, जसलाई अङ्ग्रेजीमा हामी फाइनाइट सिक्वेन्स भन्छौँ। अर्को शब्दमा अन्तिम पद पत्ता लगाउन सकिने अनुक्रमलाई हामी के भन्छौँ त? निश्चित अनुक्रम, फाइनाइट सिक्वेन्स भन्छौँ। जस्तै यो अनुक्रममा अन्तिम पद चाहिँ कति रहेछ त? हेर्नुहोस् त, यहाँ 15 रहेछ भने जुन सिक्वेन्सकोमा अन्तिम पद पत्ता लगाउन सकिन्छ अथवा पदहरू यति नै छन् भनेर यकिन गर्न सकिन्छ भने त्यसलाई हामी निश्चित अनुक्रम फाइनाइट सिक्वेन्स भन्छौँ। त्यसो भए अनिश्चित अनुक्रम इन्फाइनाइट सिक्वेन्स हामी केलाई भन्छौँ त? हेर्नुहोस् त, यो उदाहरण हेर्नुहोस् त, यो कति छ हेर्नुहोस् त, 10, 20, 30, 40, 10ले बढ्दै गइराखेको छ, अर्थात् पछिल्लो पद र अघिल्लो पदको अन्तर जुन छ त्यो कति छ त? समान अन्तर छ 10। तर यहाँ अन्तिम पद कति हो त्यो हामी भन्न सकिराखेका छैनौँ र यसको अन्तिम पद यति नै हो भनेर किटान गर्न सकिएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ त? अनिश्चित अनुक्रम इन्फाइनाइट सिक्वेन्स भन्छौँ। हेर्नुहोस् त, अनुक्रमका पदहरू अनिश्चित भएमा हेर्नुहोस् त 40 सम्म त गयो, अब 40बाट अझै कहाँसम्म जाने त्यो अनिश्चित छ, अर्थात् यसमा पदहरू कति छन् भन्न सकिने अवस्था छैन भने यस्तो सिक्वेन्सलाई हामी इन्फाइनाइट सिक्वेन्स भन्छौँ। अर्को शब्दमा अन्तिम पद यसको पत्ता लगाउन सकिँदैन, किनभने यसमा कतिवटा पदहरू छन् त्यो नै हामीलाई थाहा छैन भने यस्तो किसिमको सिक्वेन्सलाई हामी के भन्छौँ त? इन्फाइनाइट सिक्वेन्स भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हामी अभ्यासतर्फ लागौँ त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, दिएका अनुक्रममा थप दुई पदको मान पत्ता लगाउनुहोस्। पहिले अनुक्रमलाई चिन्नु पर्यो, यो कुन तरिकाले बढ्दै गइराखेको हो अथवा घट्दै गइराखेको हो, त्यो अनुक्रमलाई चिन्नु पर्यो। त्यसपछि थप दुई पद चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यो 1 को हामी बी को कुरा गर्छौँ। यो अनुक्रम कस्तो छ? 2 4 6 8 10, यो तरिकाले गएको छ र थप दुई पद लेख्नु पर्यो। हेर्नुहोस् त, यहाँ दोस्रो पद र पहिलो पदको अन्तर कति रहेछ? 2, 4 माइनस 2। तेस्रो पद र दोस्रो पदको अन्तर कति रहेछ? 6 माइनस 4 2। त्यस्तै चौथो पद र तेस्रो पदको अन्तर कति रहेछ? 2 रहेछ। भन्नुको अर्थ यहाँ पछिल्लो पद र अघिल्लो पदको अन्तर चाहिँ कति रहेछ त? 2 रहेछ। त्यसैले थप दुई पद लेख्नु पर्यो भने थप दुई पदहरू क्रमशः के हुन्छन्? हेर्नुहोस् त, कतिले बढ्दै गइराखेको छ? 2ले बढ्दै गइराखेको छ। त्यसैले थप दुई पदहरू क्रमशः कति हुन्छन् त? 10मा 2 जोड्यौँ भने कति हुन्छन्? 12, एउटा भयो। अर्को फेरि 12मा पनि कति जोड्नु पर्यो त? 2 जोड्नु पर्यो भने कति हुन्छन् त? 14। भने थप दुई पदहरू क्रमशः कति हुने भयो त? 12 र 14 हुने भयो। यस्तै यो डी नम्बरमा हेर्नुहोस् त, यो के भइराखेको छ? हेर्नुहोस् त, यो अनुक्रमलाई चिन्नुहोस् त। हेर्नुहोस् त, 1 2 4 8 16। हेर्नुहोस् त, यो कस्तो किसिमको अनुक्रम छ? हेर्नुहोस् त, पहिलो पदलाई 2ले गुणा गर्यो भने दोस्रो पद, दोस्रो पदलाई 2ले गुणा गर्यो भने तेस्रो पद, तेस्रो पदलाई फेरि 2ले गुणा गर्यो भने चौथो पद, चौथो पदलाई फेरि 2ले गुणा गर्यो भने पाँचौँ पद। अर्थात् यसका पदहरू कतिले गुणा हुँदै गइराखेका छन् त? 2ले गुणा हुँदै गइराखेका छन्। त्यसो भए थप दुई पदहरू के के हुन्छन् त? हेर्नुहोस् त, थप दुई पदहरू क्रमशः के हुँदै गइराखेका छन्? 2ले गुणा हुँदै गइराखेका छन्। हेर्नुहोस् त, 1 2 जा 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। त्यसैले थप दुई पदहरू के के हुन्छन् त? 16 इन्टु 2 कति भयो? 32। र फेरि 32लाई पनि कतिले गुणा गर्नु पर्यो त? 2ले। 32 इन्टु 2 भनेपछि कति भयो त? 64 हुन्छन्। यही तरिकाले ई नम्बर हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। ई नम्बर कति छ हेर्नुहोस् त, के हुँदै गइरहेको छ? 22, अनि त्यसपछि 20, त्यसपछि 18, 16, 14 अनि डट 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 छ। हेर्नुहोस् त, यहाँ के हुँदै गइराखेको छ? ठिक भन्नुभयो, 2ले घट्दै गइराखेको छ हो। 22बाट 2 घट्यो 20, 20बाट 2 घट्यो 18, 18बाट 2 घट्यो 16, 16बाट 2 घट्यो 14। त्यसो भए यसका थप दुई पदहरू क्रमशः के के हुन्छन् होला भन्नुहोस् त? कति कति हुने भयो? हो, ठिक भन्नुभयो, 12 र त्यसपछि के हुन्छन्? 10। यो गर्न सक्नुहुन्छ? ठिक छ, मैले यो छोडिदिएँ। अब यहाँ एफ नम्बर आउनुहोस् त। एफ नम्बरमा के छ हेर्नुहोस् त, -8, -6, -4, dot dot dot. यहाँ के हुँदै गइराखेको छ हेर्नुहोस् त, -8, -6, -4 के हुँदै गइराखेको छ? ठिक भन्नुभयो, -8मा 2 जोड्यो भने कति हुन्छ? -6 हुन्छ। -6मा फेरि 2 जोड्यो भने कति हुन्छ? -4 हुन्छ। अर्थात् 2 जोडिँदै गइराखेको छ। त्यसैले यसको थप दुई पदहरू क्रमशः के हुन्छन् त? थप दुई पदहरू क्रमशः के के हुन्छन् त? -4मा 2 जोड्नु पर्यो, -4 प्लस 2 कति हुने भयो? -2। र -2मा पनि 2 जोड्नु पर्यो, -2 प्लस 2 कति हुने भयो? 0। भनेपछि थप दुई पदहरू के के हुने भयो त? -2 र 0 हुन्छन्। ठिक छ, एफसम्म हामी छलफल गऱ्यौँ। अब अगाडि बढौँ त। डी 2, त्यसपछि 5, त्यसपछि 9, त्यसपछि 14, त्यसपछि 20। हेर्नुहोस् त, यो कुन तरिकाले गइराखेको छ यो सिक्वेन्स? 2मा 3 जोड्यो भने 5 आउँछ, यो 3ले बढ्यो। हेर्नुहोस् है, 5मा 4 जोड्यो भने 9 आउँछ, यो 4ले बढ्यो। यो 9मा 5 जोड्यो भने आउँछ 14, 14मा 6 जोड्यो भने यो आउँछ 20, 14 प्लस 6 20। भने अब कति जोड्नु पर्ला? ठिक भन्नुभयो, 7 जोड्नु पर्ला। त्यसपछिकोमा कति जोड्नु पर्ला? 8 जोड्नु पर्ला। ठिक भन्नुभयो। भने थप दुई पदहरू क्रमशः के के हुन्छन् त? हेर्नुहोस् त, 14 प्लस 6, 6ले बढेको छ भने अब कतिले बढ्छ? 7ले बढ्छ। 20 प्लस 7 27। त्यसपछि फेरि कतिले बढ्यो? बढ्छ अब 8ले बढ्छ भने 27 प्लस 8 कति हुन्छ? 35। त्यसैले यसका थप दुई पदहरू क्रमशः के के हुन्छन् त? 27 र 35 हुन्छन्। यस्तै अन्तिम एच नम्बर हेर्नुहोस् त, यो चाहिँ भिन्नको रूपमा छ। हेर्नुहोस् त, 1/3, 4/5, 7/7 अनि 10/9। हेर्नुहोस् त, यसरी भिन्नको रूपमा यदि दिएको छ भने अंशलाई छुट्टै हेरौँ र हरलाई छुट्टै हेरौँ। यसरी हेऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। हेर्नुहोस् त, अंशमा के भइरहेको छ? 1 पछि 4 भन्नाले कतिले बढ्यो? 3ले। 4 पछि 7 फेरि कतिले बढ्यो? 3ले बढ्यो। 7 पछि 10 फेरि कतिले बढ्यो? 3ले बढ्यो। भनेको अंश चाहिँ 3ले बढ्दै गइराखेको छ। अनि हर हेरौँ त, 3 पछि 5 छ, कतिले बढ्यो नि? ठिक भन्नुभयो, 2ले। 5 पछि 7 फेरि 2ले बढ्यो, 7 पछि 9 फेरि 2ले बढ्यो। अर्थात् अंश 3ले बढ्दै गइराखेका छन् भने हर चाहिँ कतिले बढ्दै गइराखेका छन्? 2ले बढ्दै गइराखेका छन्। त्यसैले थप दुई पदहरू क्रमशः के के हुन्छन् त? हेर्नुहोस् त, अंश 3ले बढ्दैछ, त्यसैले के हुन्छ त? 10 प्लस 3। हेर्नुहोस् त, 3ले बढ्दै गइरहेको छ, 1 प्लस 3 4, 4 प्लस 3 7, 7 प्लस 3 10। अनि हर चाहिँ कतिले बढ्दै गइराखेको छ? हेर्नुहोस् त, 2ले। 3 प्लस 2 5, 5 प्लस 2 7, 7 प्लस 2 9। त्यसैले 9 प्लस 2 10 प्लस 3 कति भयो त? 13, 9 प्लस 2 11। त्यसैले अर्को एउटा पद यो हुने भयो। र यसपछिको पद फेरि के हुने भयो त? हेर्नुहोस् त, अंश चाहिँ 3ले बढ्छ, हर चाहिँ 2ले, भनेपछि 11 प्लस 2, 13 प्लस 3 कति भयो? 16, 11 प्लस 2 13। त्यसैले थप दुई पदहरू यसको के के हुने भयो त? 13/11 र 16/13। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि अनुक्रममा थप दुई पदहरू कसरी निकाल्न सकिन्छ त्यसको बारेमा हामी छलफल गऱ्यौँ। अब अगाडि बढौँ त। हेर्नुहोस् त, साधारण पद अर्थात् जेनरल टर्म कसरी निकाल्ने त? हेर्नुहोस् त, यो अनुक्रम एउटा हेर्नुहोस् त, यो अनुक्रम छ 1 3 5 7 9 11। यसको जेनरल पद, जेनरल टर्म जसलाई हामी साधारण पद भन्छौँ, साधारण पदलाई हामी एनौ पद पनि भन्छौँ, यसलाई हामी टिएनले जनाउँछौँ। हेर्नुहोस् त कसरी निकाल्ने त। हेर्नुहोस् त, यो कतिले बढ्दै गइरहेको छ? हेर्नुहोस् त, 1 3 5 7 9 11, 2 2ले बढ्दै गइरहेको छ। हेर्नुहोस् त, दिएको अनुक्रमको पद बिचको फरकलाई अध्ययन गरौँ। कति छ पद बिचको फरक? हेर्नुहोस् त, पछिल्लो पद र अघिल्लो पदको बिचको फरक 3 - 1 2, 5 - 3 2 छ। हेर्नुहोस् त यहाँ 1 3 5 7 9 11 राख्यौँ, 3 - 1 2, 5 - 3 पनि 2, 7 - 5 पनि 2, 9 - 7 पनि 2। हेर्नुहोस् त, पदहरू बिचको समान अन्तर 2 छ, त्यसैले यसको एनौ पदको स्वरूप 2n बाट सुरु हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो एकदम राम्रोसँग ध्यान दिनुहोस् है। पदहरू बिचको समान अन्तर यदि 2 छ भने यसको एनौ पदको स्वरूप केबाट सुरु हुन्छ? 2n बाट। यदि पदहरू बिचको समान अन्तर 3 छ भने एनौ पदको स्वरूप केबाट सुरु हुन्छ? 3n बाट सुरु हुन्छ। पदहरू बिचको समान अन्तर यदि 4 छ भने एनौ पदको स्वरूप केबाट सुरु हुन्छ त? 4n बाट सुरु हुन्छ। हेर्नुहोस् त, भने 2n बाट सुरु हुने भयो। त्यसैले यसलाई हामी कसरी एरेन्ज गर्दैछौँ हेर्नुहोस् त, पहिलो पद चाहिँ 1 छ, जसलाई हामी 2 इन्टु 1 माइनस 1 गऱ्यौँ, यो 2n को स्वरूपबाट गऱ्यौँ। दोस्रो पद 3 छ, त्यसलाई के लेख्न सक्छौँ हामी? 2 इन्टु 2। हेर्नुहोस् त, 2n को स्वरूपमा लेख्दैछौँ, 2 इन्टु 2 4 भयो, 4 माइनस 1 3। तेस्रो पद कति छ? 5 छ, त्यसलाई हामी के लेख्न सक्छौँ? 2 इन्टु 3 6 भयो, तर हामीलाई 5 बनाउनु छ, माइनस 1। चौथो पद कति छ हेर्नुहोस् त? 7, त्यसलाई के लेख्न सक्छौँ हामी? 2 इन्टु 4 माइनस 1। यस्तै पाँचौँ पद 9लाई के लेख्न सक्छौँ? 2 इन्टु 5 माइनस 1, 2 5 जा 10 माइनस 1 9 भयो। हेर्नुहोस् त, अनि छैठौँ पद चाहिँ कति रहेछ त? 11, त्यसलाई के लेख्न सक्छौँ हामी? 2 इन्टु 6 माइनस 1, 2 6 जा 12 माइनस 1 11 हुन्छ। यो सबैलाई 2 इन्टु 1, 2 इन्टु 2, 2 इन्टु 3, 2n को प्रक्रियाबाट सुरु गऱ्यौँ। किन?
किनभने पद बीचको समान अन्तर चाहिँ कति रहेछ त? 2 रहेछ। त्यसैले यही तरिकाले यदि हामी गयौँ भने यसलाई राम्रोसँग अवलोकन गर्नुहोस् त, हेर्नुहोस् त, यो सबैमा 2 छ, त्यसैले एनौ पदमा पनि 2 हुन्छ। पहिलो पद हुँदा यहाँ 1 छ, दोस्रो पद हुँदा यहाँ 2 छ, तेस्रो पद हुँदा 3 छ, यस्तै चौथो पद हुँदा 4 छ, पाँचौँ पद हुँदा 5 छ, छैठौँ पद हुँदा 6 छ। त्यसैले एनौ पदमा के हुन्छ त? एन हुन्छ, 2n हुने भयो। र यो -1 पनि सबैमा छँदैछ, त्यसैले यसको एनौ पदको स्वरूप जुन हुने भयो कति हुने भयो त? 2 इन्टु एन माइनस 1 अर्थात् 2n minus 1। हेर्नुहोस् त, पदहरू बीचको समान अन्तर 2 थियो, त्यसैले 2n minus 1 हुने भयो। हेर्नुहोस् त, अब अर्को उदाहरण हेर्नुहोस्। हेर्नुहोस् त, यहाँ पहिलो पद 1 छ, दोस्रो पद 4 छ, तेस्रो पद 9 छ, यस्तै 16 25 छ। भने यसको एनौ पदको स्वरूप के हुन्छ हेर्नुहोस् त। पहिलो पद भनेको 1 को स्क्वायर रहेछ, हामी अघि पनि छलफल गरेका थियौँ। दोस्रो पद भनेको 2 को स्क्वायर रहेछ, हेर्नुहोस् त 4। तेस्रो पद भनेको 3 को स्क्वायर रहेछ, अनि चौथो पद भनेको 4 को स्क्वायर रहेछ 16। त्यसो भए पाँचौँ पद भनेको 5 को स्क्वायर। यही तरिकाले यदि हामी जाने हो भने जुन पद छ त्यसको स्क्वायर हुँदो रहेछ। पहिलो पद हुँदा 1 को स्क्वायर, तेस्रो पद हुँदा 3 को स्क्वायर, त्यस्तै एनौ पद हुँदाखेरि के को स्क्वायर हुन्छ त? यो एन को स्क्वायर हुन्छ। हेर्नुहोस् त, त्यसैले यसको एनौ पद चाहिँ के हुने भयो त? एन स्क्वायर, अर्थात् साधारण पद। त्यस्तै एउटा अर्को उदाहरण हेरौँ त, यो 1 8 27 छ। हेर्नुहोस् त, पहिलो पद भनेको के छ हेर्नुहोस् त, 1 को क्युब, 1 को क्युब कति हुन्छ? 1। दोस्रो पद भनेको 2 को क्युब, 2 को क्युब 8 हुन्छ। तेस्रो पद भनेको 3 को क्युब, भने पाँचौँ पद 5 को क्युब, सातौँ पद 7 को क्युब। यही तरिकाले एनौ पद चाहिँ के हुन्छ त? एन क्युब हुन्छ। हेर्नुहोस् त, यो यसरी हामी एनौ पद निकाल्न चाहिँ के गर्यौँ भन्दाखेरि छलफल गर्यौँ। हेर्नुहोस् त, कुनै पनि अनुक्रममा एनौ पदको मान अनुक्रमका पदहरूको ढाँचा अध्ययन गरी निकाल्ने गरिन्छ। हेर्नुहोस् त, ढाँचालाई अध्ययन गरी निकाल्ने हो। जस्तो कि यहाँ पदहरू बीचको समान अन्तर कति थियो? 2 थियो, त्यसैले यसको एनौ पदको स्वरूप केमा आयो त? 2n मा आयो। यहाँ चाहिँ के देख्यौँ? पहिलो पद हुँदाखेरि 1 को स्क्वायर रहेछ, दोस्रो पद हुँदाखेरि 2 को स्क्वायर रहेछ, हैन? त्यस्तै तेस्रोमा के हेऱ्यौँ हामी? पहिलो पद 1 को क्युब रहेछ, दोस्रो पद 2 को क्युब रहेछ, तेस्रो पद 3 को क्युब रहेछ। त्यसैले कुनै पनि अनुक्रममा एनौ पदको मान अनुक्रमको पदहरूको ढाँचा अध्ययन गरी निकाल्ने गरिन्छ। उक्त एनौ पदलाई हामी अनुक्रमको साधारण पद अर्थात् जेनरल टर्म भन्छौँ। यो एनौ पदलाई नै हामी साधारण पद अथवा जेनरल टर्म भन्छौँ। केही अभ्यासका क्वेसनहरू अझै निकालेर हेरौँ त हामी एनौ पद। ल हेर्नुहोस् त, यसको हामी निम्नलिखित अनुक्रमहरूको साधारण पद अर्थात् टिएन पत्ता लगाउन भन्दैछ। हेर्नुहोस् त, बी हेरौँ त, 2 को बी हेर्नुहोस् त कति रहेछ? हेर्नुहोस् त, 7 11 15 19 त्यसपछि 23। यसको एनौ पदको स्वरूप निकाल्नु छ हामीलाई। हेर्नुहोस् त, यहाँ 7 11 15 19 र 23। हेर्नुहोस् त, दोस्रो पद र पहिलो पदको अन्तर कति रहेछ? 11 माइनस 7 4। तेस्रो पद र दोस्रो पदको अन्तर कति रहेछ? 15 माइनस 11 4। अनि चौथो पद र तेस्रो पदको अन्तर कति रहेछ? 19 माइनस 5 4। अनि चौथो पद र पाँचौँ पदको अन्तर कति रहेछ त? 23 माइनस 19 भनेको 4। यहाँ पदहरू बीचको अन्तर कति रहेछ त? 4 रहेछ। त्यसैले यसको एनौ पद अर्थात् साधारण पदको स्वरूप के जस्तो हुन्छ त? 4n जस्तो। अघिल्लो क्वेसनमा पदहरू बीचको अन्तर कति थियो त? 2 थियो। त्यसैले 2 हुँदाखेरि एनौ पदको स्वरूप के को स्वरूप कस्तो थियो त? 2n को रूपमा। त्यस्तै यहाँ पदहरूको बीचको अन्तर कति रहेछ त? 4 रहेछ। त्यसैले एनौ पदको स्वरूप जुन हुन्छ त्यो 4n को रूपमा हुन्छ। हेर्नुहोस् त, त्यसो भए के लेख्न सकिन्छ? हेर्नुहोस् त, 7लाई के लेख्न सकिन्छ? 4 इन्टु 1, किनभने यो पहिलो पद हो, अनि प्लस 3, 4 1 जा 4 प्लस 3। यो हेर्नुहोस् त, पदहरूको बीचको अन्तर 4 छ, त्यसैले एनौ पदको स्वरूप 4n बाट सुरु हुन्छ। एन भनेको अहिले 1 भयो। त्यस्तै दोस्रो पद कति रहेछ त? 11। यसलाई के लेख्न सकिन्छ भन्नुहोस् त? ठिक भन्नुभयो, 4 इन्टु 2 प्लस 3, 8 प्लस 3 11। त्यस्तै तेस्रो पदलाई के लेख्न सकिन्छ भन्नुहोस् त? यो 15लाई भन्नुहोस्, ठिक छ, 4 इन्टु 3 12 प्लस 3। यस्तै 19लाई के लेख्न सकिन्छ भन्नुहोस् त? चौथो पद भन्नुहोस् त, यही प्याटर्नले ठिक भन्नुभयो, 4 इन्टु 4 प्लस 3, 4 4 जा 16 प्लस 3 19। अनि 23लाई नि भन्नुहोस् त? 23लाई के लेख्न सकिन्छ यस्तै? 4 into 5 plus 3, 4 5 जा 20 प्लस 3। यही तरिकाले यदि हामी जाँदै गयौँ भने यसको एनओ पदको स्वरूप के हुन्छ होला? टिएन के हुन्छ होला भन्नुहोस् त? 4 सबैमा छ त्यसैले 4, यो इन्टु पनि सबैमा छ त्यसैले इन्टु। पहिलो पद हुँदा 1 छ, दोस्रो पद हुँदा 2 छ, तेस्रो पद हुँदा 3 छ। त्यस्तै एनओ पद हुँदा के हुन्छ त? एन हुन्छ र यो सबैमा प्लस 3 छ त्यसैले प्लस 3 भनेको कति भयो त? 4n plus 3 भयो यसको एनओ पद। ठिक छ। अब डी नम्बरमा हेर्नुहोस् त के छ हेर्नुहोस् त, 25, 22, 19, 16। यहाँ एनओ पदको स्वरूप के हुन्छ होला हेर्नुहोस् त। अघि जस्तै हेर्नु त, 25, 22, 19, 16। 22 माइनस 25 कति हुन्छ? माइनस 3। त्यस्तै 19 माइनस 22 कति हुन्छ? माइनस 3। त्यस्तै 16 माइनस 19 कति हुन्छ? माइनस 3। भनेको यहाँ पदहरूको बिचको अन्तर चाहिँ कति रहेछ त? माइनस 3 रहेछ। त्यसैले यसको एनओ पदको स्वरूप माइनस 3 एनबाट सुरु हुन्छ। अब माइनस 3 एनबाट कसरी सुरु गर्ने त हेर्नुहोस् त। टी1 भनेको हेर्नुहोस् त माइनस 3 एन भनेको 25 रहेछ, माइनस 3 एनबाट सुरु गर्नु पर्यो। के गर्नेहरूलाई हेर्नुहोस् त, माइनस 3 इन्टु 1 लेख्यो, माइनस 3 एन भने माइनस 3 इन्टु 1 भनेको माइनस 3 भयो, तर हामीलाई 25 बनाउनु छ भने कतिबाट 3 माइनस गरेपछि 25 हुन्छ? 28बाट। त्यसैले 28 माइनस 3 इन्टु 1। त्यस्तै दोस्रो पद 22 के हुन्छ होला हेर्नुहोस् त, 28 माइनस 3 इन्टु 2 हेर्नुहोस् त, 3 2 जा 6, 28 माइनस 6 भनेको 22। त्यस्तै तेस्रो पद भन्नुहोस् त, 19 के लेख्न मिल्छ? ठिक भन्नुभयो, 28 माइनस 3 इन्टु 3, किनभने 3 इन्टु 3 9 भयो, 28 माइनस 9 19। अनि चौथो पद के हुन्छ त? 16। यसलाई भन्नुहोस् त के लेख्न सकिन्छ? ठिक भन्नुभयो, 28 माइनस 3 इन्टु 4, 3 इन्टु 4 12 भयो, 28 माइनस 12 भनेको 16। अब यही तरिकाले हामी गयौँ भने एनओ पदको स्वरूप के हुन्छ होला त भन्नुहोस् त? टिएन के हुन्छ होला? हेर्नुहोस् त, यो 28 सबमा छ त्यसैले टिएनमा पनि 28 हुन्छ, यो माइनस सबमा छ त्यसैले माइनस पनि हुन्छ, अनि 3 सबैमा छ त्यसैले 3 पनि हुन्छ। अनि पहिलो पद हुँदा 1 छ, दोस्रो पद हुँदा 2 छ, तेस्रो पद हुँदा 3 छ, त्यसैले एनओ पद हुँदा के हुन्छ त? एन हुन्छ। अर्थात् यसको एनओ पदको स्वरूप हुने भयो 28 माइनस 3n। ठिक छ। यही तरिकाले अब हामी ई नम्बर हेरौँ त, यो भिन्नको रूपमा छ। हेर्नुहोस् त, यो पनि त्यस्तै छ तर भिन्नको रूपमा छ। 1/3, 4/5, 7/7 अनि 10/9 रहेछ। हेर्नुहोस् त, अघि हामी के छलफल गरेका थियौँ? भिन्नको स्वरूपमा छ भने अंश अर्थात् नुमेरेटरलाई छुट्टै हेर्नुपर्छ, डेनोमिनेटरलाई छुट्टै हेर्नुपर्छ। हेर्नुहोस् त, नुमेरेटरहरू बिचको समानान्तर कति रहेछ? 4 माइनस 1 3, 7 माइनस 4 3, 10 माइनस 7 3। नुमेरेटर अर्थात् अंशहरू बिचको अन्तर कति रहेछ त? 3 रहेछ। त्यसैले अंशको एनओ पदको स्वरूप केबाट सुरु हुन्छ त? 3 एनबाट सुरु हुन्छ। अनि हरहरूको हेर्नुहोस् त कति रहेछ समानान्तर? 5 माइनस 3 2, 7 माइनस 5 2, 9 माइनस 7 2, 2 रहेछ। त्यसैले हरको एनओ पदको स्वरूप केबाट सुरु हुन्छ त? 2 एनबाट सुरु हुन्छ। अब हेर्नुहोस् त यहाँ T1 कति छ? 1/3। अंशहरूको बिचको समानान्तर कति रहेछ? 3। त्यसैले यो 3बाट सुरु हुन्छ। कति हुने भयो? 3 इन्टु 1, 3 इन्टु 1 3 भयो। तर यहाँ कति रहेछ त? 1 रहेछ भने 3बाट कति माइनस गर्दा 1 हुन्छ? 2। अनि हरहरू बिचको समानान्तर कति रहेछ त? 2 रहेछ। हेर्नुहोस् त, सबै ठाउँमा 2 रहेछ। त्यसैले यो 2 एनबाट सुरु हुन्छ अर्थात् 2 इन्टु 1 2 भयो। तर यहाँ 3 चाहिन्छ भने 2 प्लस 1 3 भयो। यस्तै दोस्रो पद हेर्नुहोस् त कति रहेछ? 4/5 भने यसलाई के लेख्न सकिन्छ अघि जस्तै? ठिक भन्नुभयो, 3 इन्टु 2 माइनस 2, किनभने 3 2 जा 6 माइनस 2 4 भयो। अनि हरमा नि के लेख्न सकिन्छ भन्नुहोस् त? 2 इन्टु 2 प्लस 1, 2 2 जा 4 प्लस 1 5।
यस्तै तरिकाले थर्ड टर्मलाई पनि लेख्न सक्नुहुन्छ, फोर्थ टर्मलाई पनि लेख्न सक्नुहुन्छ। यस्तै तरिकाले लेख्दै जानुभयो भने टिएन को स्वरूप के हुन्छ होला त भन्नुहोस् त। हेर्नुहोस् त, 3 सबैमा छ, सबै न्युमरेटरमा भने 3 इन्टु पहिलो पद हुँदा 1, दोस्रो पद हुँदा 2, त्यस्तै एनौ पद हुँदा एन, अनि यो माइनस 2 पनि छँदैछ। अब हरमा हेर्नुहोस् त, 2 सबैमा छ भने 2 इन्टु पहिलो पद हुँदा 1, दोस्रो पद हुँदा 2, त्यसैले एनौ पद हुँदा एन प्लस 1, अर्थात् के हुन्छ यसको एनौ पदको स्वरूप 3n minus 2 upon 2n plus 1। ठिक छ, गर्न सक्नुहुन्छ। यसको चौथो पद, तेस्रो पद र चौथो पद आफै लेख्नु होला यही तरिकाले। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एनौ पद यदि दिएको छ भने पहिला पाँचवटा पदहरू कसरी पत्ता लगाउन सकिन्छ हेर्नुहोस् त। यदि साधारण पद Tn equals to 2n minus 1 भए उक्त साधारण पदका आधारमा पहिला पाँचवटा पद पत्ता लगाई अनुक्रम लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, टिएन चाहिँ दिएकै छ 2n minus 1। हेर्नुहोस् त, अब यहाँ एन को ठाउँमा एकचोटि 1 राखेर हेरौँ कति हुन्छ। हेर्नुहोस् त, 2 इन्टु 1 माइनस 1 भनेको कति भयो त? 2 माइनस 1 1 भयो। एन को ठाउँमा 2 राखेर हेरौँ, हेर्नुहोस् त कति हुन्छ? 2 इन्टु 2 माइनस 1 अर्थात् 4 माइनस 1 3 हुने भयो। एन को ठाउँमा यस्तै 3 राखेर हेरौँ कति हुन्छ? 2 इन्टु 3 माइनस 1 भनेको 6 माइनस 1 5 भयो। एन को ठाउँमा 4 राखेर हेरौँ कति हुन्छ? 2 into 4 minus 1 8 minus 1 7 भयो। त्यस्तै पहिलो पाँचवटा पद हामीले पत्ता लगाउनु छ, त्यसैले एन को ठाउँमा कति राख्यौँ त? 5 राख्यौँ। कति हुन्छ? 2 इन्टु 5 माइनस 1 भनेको 10 माइनस 1 9 भयो। भनेपछि उक्त सङ्ख्याहरूको पहिलो पाँचवटा पद के के हुने भयो त? 1 3 5 7 9। र उक्त सङ्ख्याहरूबाट के अनुक्रम बन्ने भयो त? यो बन्ने भयो 1 3 5 7 9 भयो। अब यस्तै बाँकी प्रश्नहरू हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस् त, यो हामीले अघि छलफल गरे जस्तै हो। तल दिएका साधारण पदहरूमा पहिला 5 पद पत्ता लगाउनुहोस् अनि ती पदलाई अनुक्रमका रूपमा व्यक्त गर्नुहोस्। हेर्नुहोस् त, पहिला पाँचवटा पद पत्ता लगाउनु पर्यो अघि जस्तै। भने टिएन कति दिएको छ हेर्नुहोस् त, यहाँ टिएन कति दिएको छ हेर्नुहोस् त, माइनस 1 को पावर एन इन्टु कति दिएको छ त एन स्क्वायर। अघि जस्तै पहिले हामी एन को ठाउँमा 1 राखेर हेरौँ, पहिलो पाँचवटा पद निकाल्नु छ। एन को ठाउँमा 1 भने कति हुन्छ? माइनस 1 को पावर 1 इन्टु कति हुन्छ त 1 स्क्वायर। माइनसको पावर यदि बिजोड सङ्ख्या छ भने माइनसै हुन्छ, तर माइनसको पावर यदि जोड सङ्ख्या छ भने त्यो चाहिँ प्लस भइदिन्छ। भने अहिले बिजोड छ त्यसैले यो माइनस नै हुने भयो। अनि 1 को पावर जतिसुकै हुँदा पनि 1 नै हो, 1 स्क्वायर भनेको पनि 1 नै हो, अर्थात् पहिलो पद कति हुने भयो त माइनस 1। दोस्रो पद एन को ठाउँमा 2 राख्नुहोस् भने माइनस 1 को पावर 2 इन्टु 2 स्क्वायर। हेर्नुहोस् त यहाँ माइनसको पावर जोड सङ्ख्या छ त्यसैले यो प्लस भइदियो। अनि 1 को पावर जतिसुकै हुँदा पनि 1, त्यसैले 1 इन्टु 2 स्क्वायर भनेको 4, त्यसैले यो 4 भयो। तेस्रो पद भनेको एन को ठाउँमा 3 राख्नुहोस् भने माइनस 1 को ठाउँमा 3 इन्टु 3 स्क्वायर। माइनस 1 को पावर बिजोड सङ्ख्या छ त्यसैले यो माइनस भइदिन्छ। 1 को पावर जतिसुकै भए पनि 1, 3 स्क्वायर भनेको 9 भनेको माइनस 9 भयो। त्यस्तै एन को ठाउँमा के राख्नुहोस् त 4 राख्नुहोस्। एन को ठाउँमा 4 राख्दाखेरि कति भइदिन्छ? माइनस 1 को पावर कति भइदिन्छ त 4 इन्टु 4 को स्क्वायर। माइनसको पावर जोड सङ्ख्या छ त्यसैले यो जोड भइदिन्छ। अनि 1 को पावर जतिसुकै भयो 1, 1 इन्टु 4 स्क्वायर भनेको 16, 16 भयो। त्यस्तै एन को ठाउँमा 5 राख्नुहोस्, माइनस 1 को पावर कति हुन्छ 5 इन्टु 5 स्क्वायर। माइनसको पावर बिजोड सङ्ख्या छ त्यसैले यो माइनस हुने भयो। 1 को पावर 5 भनेको 1 नै हुने भयो, 5 स्क्वायर भनेको 25 भनेपछि यो कति हुने भयो त माइनस 25 हुने भयो। अब देयरफोर उक्त सङ्ख्याहरूको अनुक्रम के हुने भयो त? कति हुने भयो भन्नुहोस् त अनुक्रम? माइनस 1, 4, माइनस 9 र कति हुने भयो त 16। माइनस 1, 4, माइनस 9, 16 अनि कति माइनस 25 हुन्छ। ठिक छ। यस्तै यो एफ नम्बर र अभ्यासको बाँकी प्रश्न पनि गर्न सक्नुहुन्छ। एन को ठाउँमा एकचोटि 1 राख्नुहोला, यस्तै 2, 3, 4, 5 राखेर समाधान गर्न सक्नुहुन्छ।
ल, यो 4 नम्बर हेर्नुहोस् त, तल दिएको संरचना अध्ययन गर्नुहोस् अनि थप दुई संरचना बनाउनुहोस् र साधारण पद पत्ता लगाउनुहोस्। हेर्नुहोस् त, यसलाई अध्ययन गर्नुहोस् त राम्रोसँग। यसमा कतिवटा डटहरू छन्? 3वटा। यसमा 1 2 3 4 5 6वटा। यसमा हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9वटा, 3वटा 6वटा 9वटा। भने अब बन्ने संरचनामा कतिवटा हुन्छन् होला? कतिले बढ्दै गइराखेको छ भन्नुहोस् त? 3बाट 6 भयो, 6बाट 9 भयो। अब बन्नेमा कतिवटा हुन्छन् होला? ठिक भन्नुभयो, 12वटा। अबको संरचना कसरी बनाउने त? थप दुई संरचना बनाउनु पर्नेछ भने हेर्नुहोस् त, थप दुई संरचना कसरी हुन्छ, कस्तो हुन्छ होला हेर्नुहोस् त। यो एउटा ट्रायङ्गल भयो, ठिक छ। यहाँबाट अर्को ट्रायङ्गल बनाऊ, हेर्नुहोस् त। त्यसपछि फेरि यहाँबाट अर्को ट्रायङ्गल बनाऊ, हेर्नुहोस् त। अनि यहाँबाट फेरि हामी अर्को ट्रायङ्गल बनाऊ, हेर्नुहोस् त। अब कतिवटा डट भयो त यसमा? राम्रोसँग गर्नुहोस् त। यसमा कतिवटा थियो? 3वटा थियो। यसमा कतिवटा थियो? 6वटा। यसमा 9वटा। यसमा 12वटा हुनुपर्ने। हेर्नुहोस् त, 1 2 3, त्यसपछि 4 5 6 भयो, अनि त्यसपछि 7 8 9 10 11 12वटा भयो। हेर्नुहोस् त, यसमा 12वटा भयो। यस्तै एउटा थप संरचना कस्तो हुन्छ होला हेर्नुहोस् त। अब कतिवटा हुन्छ होला त्यसमा? ठिक भन्नुभयो, 15वटा। हेर्नुहोस् त, फेरि यहाँबाट बनाउनुहोस्, फेरि यहाँबाट बनाउनुहोस्। यतिसम्म हामी अघि पनि बनाएको थियौँ र यसमा चाहिँ थप्नु पर्यो एउटा। हेर्नुहोस् त, अब यसमा कतिवटा हुने भयो हेर्नुहोस् त। यहाँ साइडबाट हेर्दा पनि हुन्छ, 1 2 3 4 5 6वटा यो भयो। त्यसपछि 7 8 9, त्यसपछि 10 10 11 12 13 14 15वटा बन्ने भयो। भने थप दुई संरचना यी हुने भयो। र यसको साधारण पद निकाल्नु पर्नेछ भने हाम्रो अनुक्रम के हुने भयो? 3 6 9, त्यसपछि 12 15, यो अनुक्रम हुने भयो। यहाँ पदहरूको बिचको अन्तर कति छ त? 3। त्यसैले यसको एनौ पदको स्वरूप केबाट सुरु हुन्छ त? 3nबाट सुरु हुन्छ। हामी छलफल गरिसकेका छौँ। त्यसैले T1लाई के लेख्न सकिन्छ? 3 into 3 into 1 3, अनि 3nबाट सुरु भयो। T2 के लेख्न सकिन्छ हेर्नुहोस् त? 3 into 2। T3 के लेख्न सकिन्छ भन्नुहोस् त? ठिक भन्नुभयो, 3 into 3 9। T4 के लेख्न सकिन्छ भन्नुहोस् त? यस्तै 3 into 4 हैन 12। त्यस्तै T5 के लेख्न सकिन्छ? 3 into 5। अब यही तरिकाले यदि हामी जाने हो भने Tn चाहिँ के लेख्न सकिन्छ? 3 into n, किनभने पदहरूको बिचको अन्तर 3 छ। त्यसैले यसको एनौ स्वरूपको कस्तो हुन्छ त? 3n स्वरूपको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा अनुक्रम भनेको के हो, थप दुई पदहरू कसरी निकाल्न सकिन्छ, त्यस्तै अनुक्रमको साधारण पद कसरी निकाल्न सकिन्छ, साधारण पदको आधारमा पहिला 5वटा पदहरू कसरी लेख्न सकिन्छ, यी कुराहरूको बारेमा हामी छलफल गर्यौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभएको छ होला र पाठ्यपुस्तकको बाँकी प्रश्न गरेर आफ्नो शिक्षकलाई देखाउनुहुनेछ। हस्त, नमस्कार।